यो चाहिँ पशुपति क्षेत्र है त, पशुपति एरिया। हामी आज बसको यात्रामा छौँ र बसको यात्रामा तपाईँलाई देखाउनेछौँ। अब हामी तपाईँको चाहिँ भित्र जान्छौँ गाइज है। यो तपाईँको यति एयरलाइन्स, हामी यति एयरलाइन्स तपाईँको आज नेपालगञ्जको यात्रा गर्दैछौँ र आज हामी नेपालगञ्ज जाँदैछौँ। ओके, हामी प्लेनमाथि तपाईँको चढिसकेका छौँ र अब भित्र जाँदैछौँ हामी। ओके, हामी भित्र जाँदैछौँ, एकदम रमाइलो। नमस्ते, नमस्ते, नमस्ते।
एक्सक्युज मी, सुन्नुहोस् न, हजुरले क्याबिनको भिडियोहरू चाहिँ लिन मिल्दैन, बाहिरको चाहिँ लिन मिल्छ है।
बाहिरको?
आफ्नो र बाहिरको लिन मिल्छ, हाम्रो चाहिँ नखिच्नु होला।
हस्। हस्, ओके, हस्, हस्, thank you, thank you. Okay.
तिनवटा सिट अगाडि जानु, right side.
Hello guys, welcome back to my channel, The Netra Show new vlog. आज हामी तपाईँलाई काठमाडौँदेखि नेपालगञ्ज जाँदाखेरिको यो चाहिँ प्लेनको भ्लग तपाईँलाई हामी देखाउनेछौँ। यो मेरो फर्स्ट टाइम हो गाइज है। यो फर्स्ट टाइमलाई मैले चाहिँ यो के रहेछ, प्लेनको बसाइ कस्तो रहेछ भन्ने विषयमा म चाहिँ बुझ्दैछु होइन। मेरो फर्स्ट एक्सपिरियन्स हो, मेरो फर्स्ट यो चाहिँ प्लेनभित्रको यो हाम्रो चाहिँ फर्स्ट भ्लग र यसलाई हामी तपाईँमा आज प्रेजेन्ट गर्नेछौँ। यो नेपालको इन्टरनेसनल एयरपोर्ट गाइज है त, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। मैले यसको भ्लग तपाईँलाई पहिले नै सम्प्रेषण गरिसकेको छु, हाम्रो चाहिँ एयरपोर्टको भ्लग। आज हामी इन्टरनेसनलतिर जाँदैनौँ, आज हामी डोमेस्टिकदेखि तपाईँको नेपालगञ्ज जाँदैछौँ गाइज। हामी तपाईँलाई नेपालगञ्जसम्मको यो भ्लग तपाईँलाई देखाउनेछौँ गाइज। तर कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। हामी विभिन्न नयाँ ठाउँहरूको भ्लग हामी तपाईँलाई देखाइरहने गर्दछौँ गाइज। ओके, let's go. हामी तपाईँलाई भित्र जाउन्जेलसम्मको सम्पूर्ण कुरा हामी तपाईँलाई देखाउनेछौँ गाइज। ओके, यो हाम्रो इन्टरनेसनल एयरपोर्ट जुन छ गाइज, बाब्रे बाब्रे बाब्रे, एकदम भिडभाड है त। ल हेर्नुहोस्, यो पुरै पार्किङ एरिया र यता तपाईँको मोटरसाइकल पार्किङहरू पुरै तपाईँको चाहिँ है। ल हेर्नुहोस्, यो वेटिङ, मानिसहरू बाहिर बसिरहनु भएको छ होइन। हामी आज तपाईँको काठमाडौँदेखि जाँदैछौँ नेपालगञ्जसम्म र नेपालगञ्ज हुँदै हामी अझ अगाडि इन्डियाको धेरै ठाउँहरू घुम्नेछौँ। योचोटि तपाईँको दिल्लीको आसपासको ठाउँहरू घुम्नेछौँ। यो हाम्रो चेकिङ है त, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। हामी अब भित्र छिर्दैछौँ। ए, मिल्दैन भित्र, मिल्दैन? ल, मिल्दो रहेछ guys. Okay, thank you, thank you sir है त। गाह्रो छ के। यहाँभित्र खिच्न पाइँदैन अनुमति बिना भन्ने कुरा आयो गाइज है त। हामीले खिच्न सकेनौँ भित्र, तपाईँको भिडियो खुलेर खिच्न सकेनौँ र तपाईँको चाहिँ अनुमति बिना खिच्न पाइँदैन भन्ने कुरा आयो है। अब एयरपोर्टभित्र हो, फ्लाइट टाइममा चाहिँ फेरि कारबाही होला भनेर गाइज ल। हाम्रो साथीले बोर्डिङ पास ल्याइसके पछाडि अब हामी भित्र जाँदैछौँ होइन, चेकिङ। र नेपालगञ्जको तातो गर्मीको महसुस कस्तो हुनेछ आज भन्ने कुरा छ गाइज है।
नम्बर 631बाट।
एयरलाइन्सको उडान नम्बर 631बाट पोखरा पाल्नुहुने यात्रु महानुभावहरू कृपया गेट नम्बर 3 तर्फ प्रस्थान गर्नुहोला।
हामी गेट नम्बर 2 देखि जाँदैछौँ है त। गेट नम्बर 2 देखि तपाईँको चाहिँ यति एयरलाइन्स।
सौर एयरलाइन्सको उडान नम्बर 631बाट पोखरा पाल्नुहुने यात्रु महानुभावहरू कृपया गेट नम्बर 3 तर्फ प्रस्थान गर्नुहोला।
ओके गाइस,
धन्यवाद। Dear passengers, may I have your attention please? Saur Airlines announces the departure of flight number 631 to Pokhara, 631 to Pokhara. Passengers are kindly requested to proceed towards gate number 3. Thank you.
हस्, thank you sir. ल गाइस, हामी भित्र गइसक्यौँ ल। तपाईँको चाहिँ अब हामी एयरबसदेखि जाँदैछौँ तपाईँको प्लेनमा।
कृपया ध्यान दिनुहोला।
11 नम्बर बस, ए उता उता उता, हामी 11 नम्बर बसमा चढेर प्लेनभित्र जानेछौँ र नेपालगञ्जको तातो तातो हावा खानेछौँ। ओके, ल हामी बसभित्र हामी चढेका छौँ फाइनल गाइस। ल ए हो हो नि, हो हो हो,
हो हो, बस्नु न, यति एयरलाइन्सको त जहाँ भयो नि उसले लिने हो।
यो 11 नम्बर बस। अब
त्यो तिमी नम्बर
हाम्रो यात्रा आउँदैछ, दुईवटा खुट्टा जोड्दा नि 11 हुने हो हुन त खास। यो हामी बस 11 नम्बर बसमा जाँदैछौँ। सुरुमै हामी चढेका छौँ गाइस होइन।
गाइस।
अब दुईवटा खुट्टा जोड्दा पनि 11 हुन्छ भन्ने हल्ला छ नि त बजारमा होइन। के छ अनि यो हाम्रो एयर बसमा बस्दाको अनुभव?
एकदमै एकदमै हामी अहिले चाहिँ ठिकै छ। अब चाहिँ हाम्रो यात्रा शुभ रहोस् है, अनि शुभ हुनु पर्यो।
एकछिन हाम्रो यात्रा पूर्ण रूपमा सुरु हुन्छ। ओके ओके, the Netra so YouTube च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। हामी छौँ काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा आज र यहाँदेखि हामी नेपालगञ्ज जाँदैछौँ। एकदमै तातो तातो गर्मी खाँदै त्यहाँ चाहिँ एकदमै तपाईँको तावामा अन्डा बोइल हुन्छ भन्ने हल्ला सुनिरहेछौँ होइन। त्यो अन्डा हेर्न हामी पनि नेपालगञ्ज जाँदैछौँ। ओके गाइज, अब हामी प्लेनमा चढेपछि बाँकी क्लिप्सहरू तपाईँलाई एड गर्नेछौँ। धन्यवाद। ल अब हामी तपाईँको चाहिँ भित्र जानेछौँ गाइज है। यो तपाईँको यति एयरलाइन्स, हामी यति एयरलाइन्सदेखि तपाईँको आज नेपालगञ्जको यात्रा गर्दैछौँ र आज हामी नेपालगञ्ज जाँदैछौँ। ओके,
एकजना त्यहाँ, एकजना यहाँ होला।
ए हो, दुईजना, चारजना, ए ल ल ल, हस्, ओके ओके ओके, ल ल ल,
कतिजना हुनुहुन्छ? चारजना हो भनेदेखि यसो नै होला।
तपाईँ झ्यालतिर बस्नु नि त, भिडियो गर्नु भाइ।
ए हो, ए हुन्छ हुन्छ,
तपाईँ भिडियो झ्यालतिर बस्नु।
ल ओके, ल ब्याग राखौँ नि त है। अब यतै बसौँ के। ल अब हामी तपाईँको भित्र ल बसौँ, भित्र आइसक्यौँ गाइज होइन। हामीलाई एउटा सूचना तपाईँको क्याबिनभित्रको र एयर होस्टेजहरू उहाँहरूको चाहिँ क्रू मेम्बरको चाहिँ खिच्न मिल्दैन भन्नुभएको छ। ठिक छ, केही छैन होइन, नियमको पालन त गर्नु पऱ्यो नि गाइज है। र तपाईँको चाहिँ भित्रको माहौल। ओके, यो चक्लेट है, खानको लागि चक्लेट आएको छ होइन यति एयरलाइन्सले। यो कानमा राख्नलाई कटन क्या होइन, मैले यो कानमा चाहिँ कटन राख्ने छु है। चक्लेट खाइरहेको छु एउटा चाहिँ एकदमै, तपाईँलाई हेर्नुहोस्, तारा एयर, तारा एयर लेखेको रहेछ। यतिर तारा एउटै हो कि के हो त्यो त थाहा भएन गाइज है। मैले चक्लेट पनि खायौँ गाइज। ल कहाँ
Carefully go through the safety instruction cards kept in front of your seat pocket before takeoff. अनि श्वास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाक र मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। कारणवश क्याबिनभित्र धुवाँ भरिएमा भुइँमा भएको सो पतिलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्कनुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। कृपया उडान अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ।
ल गाइज, हाम्रो प्लेन अगाडि बढ्यो है,
धन्यवाद। Ladies and gentlemen, safety demonstration has just been completed.
घुमिसक्यो होइन।
Should you require more information,
हामी इन्टरनेसनलतिर पुग्यौँ है। अब बाटो त इन्टरनेसनल भएर नै जाने हो नेसनलमा। पाइलट दाजुले सातो खानु पनि एकछिन त। ल हेर्नुहोस्, अब धेरै माथि हामी पुग्दैछौँ होइन, बादलको लेयरमा प्लेन कोल्टे परेको अवस्था अलिअलि है। र तपाईँको चाहिँ तल बादलुको आकाशमा हेर्नुहोस्, हामी तपाईँको
क्यामेरा दाइ खतरा देख्ने रहेछ क्या
नेपालगञ्जमा ल्यान्ड गर्दैछौँ होइन गाइस। ट्याक्कै हामी चाहिँ नेपालगञ्जमा झर्दैछौँ है त। राजा एयरपोर्टमा हामी झर्दैछौँ यतिखेर।
भिडियो बनाउँछ यहाँ त भिडियो बनाउँछ।
हेर्नुहोस्, यो चाहिँ बस्ती है त, राजा वरिपरिको यो बस्ती। हामी राजा एयरपोर्टमा झर्दैछौँ र एकदमै सुन्दर बस्ती देखिरहेको छ, हरियाली।
खेतीयोग्य जमिनहरू, यहाँको यो कृषि उत्पादन धेरै छ भन्ने कुरा तपाईँको यो भिडियोले छर्लङ्ग बनाउनेछ गाइज है त। पुरै खेतीयोग्य जमिनहरू, हरियाली, सिँचाइको व्यवस्था पनि एकदमै राम्रो। हामी ल्यान्डिङ करिब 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 गऱ्यौँ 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 गाइज है, गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। ल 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 छोयो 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 छोयो, ल छोइसक्यो गाइज। र सबैजना ल अब हाम्रो प्लेन चाहिँ रोकिँदैछ है त। ल हेर्नुहोस्, अब हामी तपाईँको चाहिँ नेपालगञ्ज एयरपोर्टमा पुगिसकेको छौँ गाइज ल। र यहाँको यो दृश्य र एकदमै गर्मी महसुस, मोटामोटी तपाईँको 40 डिग्री सेन्टिग्रेडको आसपासमा गर्मी छ नेपालगञ्जमा यतिखेर। हामी तपाईँको भित्रदेखि बाहिर आएका छौँ गाइज ल। यो बाहिर अलि नेपालगञ्ज एयरपोर्ट अलि फोहोर फोहोर महसुस लागिरहेछ मलाई चाहिँ। अब यो सरसफाइको अलिक कमी होइन, अब यस्तो अब यो गार्डनहरू पनि कस्तो हरियाली नभएको जस्तो महसुस के गाइज। ल हेर्नुहोस् है, दुबो एकदम सेतो भइसकेको होइन, अलि सिँचाइहरू नपाएको हो कि के, अलि व्यवस्थापनमा कमी चाहिँ हो गाइज ल। नेपालगञ्ज एयरपोर्ट चाहिँ, एयरपोर्ट भनेको टुरिस्टहरूको एउटा उद्गम स्थल हो, टुरिस्टहरू जहाँ रमाउने र एकदमै राम्रो पोजिटिभ महसुस गर्ने बाटो भनेको एयरपोर्ट हो। कुनै पनि विदेशीहरू जब कुनै देशमा आउँछ र तपाईँको एयरपोर्ट भनेको महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ एयरपोर्टले जस्तो मलाई लाग्छ। सरसफाइमा एकदमै ध्यान दिन आवश्यक छ जस्तो मलाई लाग्छ। अलि फोहोर देखियो गाइस नेपालगञ्ज एयरपोर्ट, अलि फोहोर छ है। निस्क्यौँ हामी यहाँनिरबाट अलिकता क्लिप खिचेर हामी बाहिर निस्किनेछौँ। ओ my God, गर्मी लास्टै छ गाइस, लास्टै छ गर्मी। ल हेर्नुहोस् नेपालगञ्ज एयरपोर्टको यो एरिया र यहाँदेखि इन्ट्री हुन्छ गाइस है त। इन्ट्री चाहिँ यहाँदेखि, तर हामी एक्जिट भएर चाहिँ हो, हामी उतादेखि तपाईँको बाहिर निस्कियौँ होइन, तर इन्ट्री चाहिँ यतादेखि है त।
रमाइलो त भयो, तर नेपालगञ्जको यात्रा घमाइलो भयो है।
कस्तो महसुस भयो तपाईँलाई?
ए अरू चाहिँ ठिकै छ, तर चाहिँ गर्मी चाहिँ नेपालगञ्जको एकदमै साह्रै।
गर्मी, चिसो, काठमाडौँ अनि नेपालगञ्जको अवस्था?
काठमाडौँबाट झर्दाखेरिको चाहिँ यो विषयको कुरै नगरौँ, साह्रै गर्मी छ, 40-42 डिग्री।
ओके, धन्यवाद छ द नेत्र सो। आज हामी काठमाडौँदेखि तपाईँको नेपालगञ्ज एकदमै तपाईँको गर्मीको महसुस भएको छ गाइज नेपालगञ्जमा। र नेपालगञ्ज एयरपोर्टको यो बाहिरको दृश्य, यो चाहिँ नेपालगञ्ज एयरपोर्टको बाहिरको दृश्य। र हामी अब यहाँदेखि बाहिर निस्किँदैछौँ नेपालगञ्ज एयरपोर्टबाट।
मनाउनु लिनुपर्छ नि।
राम्रो महसुस भयो, एकदमै रमाइलो यात्रा भयो, भगवान्को कृपाले यात्रा हाम्रो सुखद रह्यो।
ए हामी नि भर्खरै झऱ्यौँ चाहिँ, अब आउँदैछौँ बाहिरतिर निस्किँदैछौँ।
हल्लायो।
कस्तो महसुस भयो आमा आज यति एयरलाइन्सको यात्रा?
हल्लायो।
आज अलिक बढी हल्लायो है,
अस्ति त हल्ला थिएन।
आज अलिक डर बढी लाग्यो,
आज हल्लायो।
मनमा पनि चिसो महसुस भयो तपाईँको।
आज कच्ची बाटो रहेछ।
कच्ची बाटो,
कति बाटोमा धेरै हल्लियो।
आमाले भन्नुभयो आज कच्ची बाटो रहेछ भनेर होइन। ओके, ठिक छ, भगवान्को कृपा यात्रा सफल रह्यो, यसैमा खुसी छौँ होइन आमा?
हो त नि।
कहाँसम्म पुग्ने हजुर?
बद्रिया हो।
बर्दिया कुन ठाउँ?
महिना बखत महिना।
मैना बगर। हस् आमा, हस्, धन्यवाद।
जाम है।
हस्, यो चाहिँ बाहिरको पार्किङ एरिया है त, यो बाहिरको पार्किङ एरिया, यो हरियाली नेपालगञ्ज एयरपोर्ट। म्याक्सिमम गर्मी महसुस छ तपाईँको नेपालगञ्जमा, एकदमै गर्मी छ काठमाडौँभन्दा पनि धेरै गर्मी छ है। यो कति दिन जति भयो दाजु यो गर्मी?
यो 10-15 दिन भयो।
10-15 दिनमा यो करिब यो लेभलको गर्मी छ है, धेरै गर्मी रहेछ।
गर्मी छ बढी
ओके,
गर्मी।
धेरै गर्मी छ, काठमाडौँभन्दा करिब
42 कति छ, 42 43 डिग्री होला अहिले कति।
14-15 भन्दा बढी रहेछ क्या, लास्टै गर्मी रहेछ।
अब यहाँ हाम्रो टिम, हाम्रो साथीहरू अटोको खोजीमा हुनुहुन्छ। के भयो साथीहरू, अटोमा कुरो मिलेन, रेट मिलेन?
मिलिहाल्छ सर, मिल्छ मिल्छ।
मिल्छ नि, मिलाउनु पर्यो नि त। कहाँसम्म जाने? हामी चाहिँ बौडर नै हो पारी। ओके गाइस, हामी काठमाडौँदेखि नेपालगञ्जको यो यात्रा र सँगै अब हामी जाँदैछौँ। यो राजाको प्रवेश गर्दाखेरिको गेट र हामी बाहिर जाँदैछौँ अब है त। यो गेटदेखि बाहिर र हामी लाग्यौँ तपाईँको दक्षिणतिर र यहाँदेखि दक्षिण तपाईँको चाहिँ दक्षिणी भन्न आएछ, दक्षिणदेखि हामी अगाडि जाँदैछौँ।
कहाँसम्म लाने हो र? कहाँसम्म लिन अब?
हामी त तपाईँको
कहाँसम्म लिन?
अब कहाँसम्म जाने त्यही लगिने हो।
दिल्ली भाइ
कन्फर्म त गर्नु पऱ्यो भाडा यार।
हजुर
किन भाडा गर्नु आएन?
यहाँसम्म भनेर पो चढ्यो।
ल त 400मा ओके भयो त।
400मा हुँदैन सर।
त्यसो नगर्नु हो दाजु,
है राजासम्म 50-50 हो होइन सर, 200 त यही भयो भनेको त नेपालमा टोटल 100 रुपियाँ एकजनाको भनेको 400 त यही नेपालमा भइगयो।
थोरै बढायो 20 रुपियाँ,
हजुर
आफ्नै भाइहरू त हो नि,
थोरै बढायो 20 रुपियाँ।
मनभित्रैबाट चाह्यो भने त हो नि हो।
500 लैजाएको छैन।
टोटल 600 भयो, 600 रुपियाँ दिनु है, 700 रुपियाँ रेट त यहीँ छ त हेर्नु।
होइन भयो त 500 रुपियाँमा ल पारी छोडिदिनु यार। तपाईँ पनि किन यार, अब चाहिँ हामी झर्नै आउँछ चाहिँ गर्नुभन्दा पारी 500मा छोडिदिनुहोस् बस।
त्यहाँ फेरि 20 रुपियाँ अलग काट्छ अहिले फेरि मलाई
कहाँ
यार अब तपाईँ
त्यहीँ
त्यहाँ काट्ने ठाउँ ओरेन्ज झोरलाई त के छ त 20 नकाट्ने ठाउँ।
ल गाइज, हाम्रो चाहिँ कन्फर्म भएछ है त। अब यो अटोमा भाडा चाहिँ 500मा कन्फर्म भयो दाजु।
5.5।
भ्लगमा आइरहेछ दाइ यार, तपाईँ पनि अहिले चाहिँ
अझै त मिलाएरै गरिदिएको छु मैले अहिले त।
साढे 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 त मजा हुन्छ।
ए दाजु, साढेको व्यवहार ठिक हुँदैन यार, साँच्चै भने होइन।
भ्लगमा आउँदैछ तपाईँको यार, अहिले चाहिँ हुन्छ नि मार्केट बनाउनुहोस् न यार।
हाम्रो दाजुले 500 रुपियाँ।